तरकारीको रूपमा प्रयोग गरिने च्याउ ढुसी अर्थात् फङ्गस हो। यसमा प्रोटिनको उच्च मात्रा रहेको हुन्छ, जुन भेजिटेरियन खानामा प्रोटिन पाइने राम्रो स्रोत पनि हो। च्याउका विभिन्न फाइदाहरू रहन्छन्, जस्तै मोटोपना घटाउन, रोग प्रतिरोधात्मक शक्ति बढाउन, मेटाबोलिजम अर्थात् पाचन क्रिया बढाउन। यो मुटुको लागि राम्रो मानिन्छ। साथसाथै यसले कुपोषणबाट पनि बचाउँछ। मधुमेह भएका बिरामीहरूका लागि च्याउ फाइदाजनक मानिन्छ। त्यस्तै यसले पेटको समस्याहरूबाट पनि मुक्ति दिन्छ। अपच र कब्जियतको समस्याबाट पनि यसले राहत दिन्छ। तर सबै च्याउहरू खान योग्य हुँदैनन्। कतिपय प्रजातिका च्याउ खाँदा ज्यानै जान सक्ने सम्भावना पनि रहन्छ। विषालु च्याउको सेवनबाट विश्वभरि नै धेरै मानिसको मृत्यु हुने गर्छ। नेपालमा पनि पहाडी तथा दुर्गम क्षेत्रमा विषालु च्याउको सेवन गरेर धेरैले ज्यान गुमाएको हामीले सुनिसकेका छौँ। नेपालमा करिब 1000 भन्दा बढी प्रजातिका च्याउहरू पाइन्छन्, जसमध्ये करिब 115 प्रजातिका च्याउ मात्र खान योग्य मानिन्छन्। धेरैजसो च्याउ हेर्दा एकै प्रकारका हुने भएकाले छुट्याउन निकै गाह्रो हुन्छ। सामान्यतया खान योग्य च्याउको माथि रहेको छाता छुँदा चिप्लो हुने गर्छ। यदि खस्रो भयो भने उक्त च्याउ विषालु हुन सक्छ। त्यस्तै खोला, वनपाखा, घाँसे मैदानमा यत्रतत्र उम्रेका च्याउ खानुअघि विचार पुर्याउनुपर्छ। तितो स्वाद, नमिठो गन्ध, धेरै झुस र रङ्गी बिरङ्गी रङ भएका च्याउ विषालु हुन सक्छन्। छुँदा रङ परिवर्तन हुने वा भाँच्दा चोप निस्कने खालका च्याउ पनि विषालु हुन सक्छन्। विषालु च्याउमा खासै किरा लाग्दैन र यस्ता च्याउहरू नकुहिकन धेरै समयसम्म रहन्छन्, जबकि खान योग्य च्याउ केही दिनपछि कुहिएर जाने गर्छ। बैजनी तथा गाढा रातो रङका च्याउहरू पनि प्राय गरी विषालु हुन्छन्। त्यस्तै कहिलेकाहीँ भनिन्छ भण्डारण मिलेन भने पनि च्याउ विषालु हुन्छ। त्यसैले यदि भण्डारण गर्ने तरिका मिलेन वा गुम्स्याएर भण्डारण गरियो भने खान योग्य च्याउ पनि विषाक्त हुन सक्छन्। कतिपय च्याउ सेवन गर्दा व्यक्तिको तुरुन्तै मृत्यु हुने गर्छ भने कतिपयमा बिस्तारै स्वास्थ्यमा समस्या देखिन्छ। विषालु च्याउ खाँदा सुरुमा बान्ता, पखाला, टाउको दुख्ने, रिङ्गटा लाग्ने, झुम्म हुने जस्ता लक्षणहरू देखा पर्छन्। पहिले नै अरू दीर्घ रोग भएका मानिसहरू वा बालक तथा वृद्ध वृद्धाहरूमा यसको प्रभाव छिटो हुने गर्छ। त्यसैले सकेसम्म आफूले नचिनेको च्याउ सेवन नगरौँ। दुई थरी च्याउलाई एकसाथ मिसाएर सकेसम्म नपकाउँ। च्याउ खान हुन्छ भनेर ढुक्क भएपछि मात्र च्याउको सेवन गरौँ। च्याउलाई खुल्ला रूपमा भण्डारण गरौँ। प्लास्टिक वा स्टिलको भाँडामा गुम्स्याएर नराखौँ। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै रोचक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि पक्कै गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् र स्वस्थ रहने प्रेरणा दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।